लोहिया कम्पनी अधीनस्थ चामोङ टि एक्सपोर्ट कम्पनीले दार्जिलिङका 13वटा र आसामका 3वटा मोट 16वटा चिया कमानको टिमलाई लिएर दुर्गादत्त लोहिया मेमोरियल लेडिज फूटबल टुर्नामेन्ट आयोजना गरेको छ। फेयर ट्रेड तथा जर्मनीको एलटी कम्पनीले स्पोन्सर गरेको टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल आगामी 22 र 23 फरवरीमा लेबुङ खेल मैदानमा हुनेछ।
चामोङ टि एक्सपोर्ट कम्पनीले चाहिँ हाम्रो चामोङ ग्रुपले चाहिँ लेडिज फुटबलको टुर्नामेन्ट राखेको छ। हाम्रो दार्जिलिङको 13वटा कमान र आसामको 3वटा 16वटा कमानको चाहिँ यो टुर्नामेन्ट लेडिज फुटबलको राखिराखेको छ। यो चाहिँ फेयर ट्रेडले चाहिँ स्पोन्सर गरेको र एउटा जर्मनीको कम्पनी छ एलडी, दुईजनाको स्पोन्सरसिपमा चाहिँ हाम्रो चामोङ टी एक्सपोर्टले चाहिँ यो गराउँदैछ। र यो आसामको 3 टिम आइराखेको छ हाम्रो दार्जिलिङमा। 22 तारिक र 23 तारिक हाम्रो क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल म्याचहरू चाहिँ लेबोङ ग्राउन्डमा चाहिँ हुँदैछ।
हजुर।
र यो एउटा धेरै ठुलो इनिसिएटिभ हाम्रो चामोङ कम्पनीले लिइराखेको छ। यसमा सबै हाम्रो गार्डनको चाहिँ वर्करहरू खेलिराखेको छ र यिनीहरूलाई चाहिँ प्रोत्साहन दिनुको लागि चाहिँ हामीले चाहिँ यो सबै गराउँदैछौँ।
अनि आजको यो टुर्नामेन्ट जुन चाहिँ नागरीमा भयो, यसमा गेस्टहरू को को हुनुहुन्थ्यो सर?
यहाँ चाहिँ यसमा चाहिँ हाम्रो लोकल जुन थियो यिनीहरूलाई त इन्भाइट गरेकै थियो। हाम्रो कम्पनीको डाइरेक्टर साहब पनि आउनुभएको थियो, तर उहाँलाई चाहिँ लेबोङ ग्राउन्डमा चाहिँ अर्जेन्ट काम परेर चाहिँ जानुभएको छ।
हजुर। हजुर।
डाइरेक्टर हाम्रो चाहिँ तपाईँको सबै यो गार्डनमा चाहिँ हाम्रो लिग म्याच हुँदैछ। सुममा चाहिँ हाम्रो 5वटा कमानको चाहिँ लिग म्याच भयो, मेरेबोङमा चाहिँ हाम्रो 4वटा कमानको लिग म्याच भयो र आज नागरिक फार्ममा चाहिँ हाम्रो 4वटा कमानको लिग म्याच छ।
हजुर। हजुर।
आसामको लिग म्याच आसाममै भयो र त्यो टिम पनि आज हाम्रो यहाँ दार्जिलिङमा चाहिँ आउँदैछ।
दार्जिलिङमा आउँदैछ।
र लेबोङ ग्राउन्डमा चाहिँ 16वटा टिमको चाहिँ क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल म्याच हुने रहेछ। साथै हामीले चाहिँ एउटा कल्चरल प्रोग्रामको पनि आयोजना गरिराखेको छौँ।
फाइनल चाहिँ।
उसमा चाहिँ हाम्रो 16वटा गार्डनको चाहिँ तपाईँको डान्स वा सिङ्गरको पनि हामीले चाहिँ कम्पिटिसन राखिराखेको छौँ चामोङ आइडल भनेर। र यो कार्यक्रमहरू चाहिँ हर साल कम्पनीले चाहिँ गराउने चाहिँ हामीले चाहिँ एउटा प्रोग्राम राखेको छौँ।
चामोङ आइडल। हजुर। यो टुर्नामेन्ट आयोजना गर्नुको उद्देश्य के हो सर?
यो एउटा हेल्दी एटमोस्फियर हो।
हजुर।
चिया कमानहरूको अवस्था चाहिँ धेरै खराब छ, तर हामीले चाहिँ यो देखाउन चाहन्छौँ कि हामी चाहिँ त्यो यसमा चाहिँ छैन।
हजुर।
हामीले चाहिँ सम्झा काम सँगसँगै अरू एक्टिभिटिजमाहरू पनि हामीले चाहिँ ध्यान दिँदैछौँ।
हजुर।
मान्छेलाई चाहिँ कसरी एउटा होमली भएर चाहिँ काम गर्ने एउटा यो इनिसिएटिभ छ।